यहाँलाई थुम्की अनलाइन टिभीमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
तपाईँलाई चाहिँ बजारमा चाहिँ के आयो भने हिजो हर्क साम्पाङको एक नम्बर कठोर विरोधी, कट्टर विरोधी, आज उहाँ चाहिँ पुरै हर्क साम्पाङको पुच्छर हुनुभयो भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म त्यो अब पिन बिनाको लहटा भने पनि चाहिँ अब मेयरको सपोर्ट लाग्यो भने पनि म चाहिँ तपाईँको व्यक्तिगत रूपमा व्यक्तिगत मेरो स्वार्थको लागि म काम गर्दिनँ। म चाहिँ नि एउटा समाजको लागि काम गर्ने हो। समाजको लागि काम गर्दाखेरि तपाईँको के अरे चाहिँ नि अब राजनीतिक रूपमा काम गर्दाखेरि पनि मैले चाहिँ नि समाजकै लागि काम गर्ने हो। अहिले पहिला मैले के अरे चाहिँ नि हर्क साम्पाङ हाम्रो के अरे चाहिँ नि मेयर साहबलाई मैले साथी जस्तै हामी हिँडेको साथी पनि हुनुहुन्छ उहाँ। उहाँ अब मेयर हुनुभन्दा अगाडिदेखि चिनजान भएको मान्छे, उहाँसँग चाहिँ नि हामीले आन्दोलनतिर हरेक के अरे चाहिँ नि उहाँको अभियानतिर पनि अब हामीले चाहिँ सहयोग गरेको मान्छे हो हुनुहुन्छ। मेयर
होइन, तपाईँले त हिजो चुनावै जित्दैन, यो केटाकेटीको खेल हो भन्नुहुन्थ्यो। तपाईँ पनि वडा अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो, त्यतिखेर त कठोर विरोध गर्नुहुन्थ्यो तपाईँ त उहाँको।
मैले पनि के अरे चाहिँ नि होइन, म चाहिँ तपाईँको वडा अध्यक्ष म पनि जित्छु भनेर लागेको नि त, तर म हारेँ नि त। त हार पनि स्वीकार गर्नुपर्छ कि जुन मान्छेले चाहिँ नि घमण्ड गरिन्छ नि त्यो घमण्डले काम गर्दैन। जो के अरे चाहिँ नि मैले अहिले हारेर पनि
त्यसो भए अहिले तपाईँले मेरो हर्क साम्पाङको अगाडि घुँडा टेक्नु भएको हो?
मेयर हर्क साम्पाङको अगाडि किन मैले कुरा टेक्नु र मेरो के अरे चाहिँ नि तपाईँको म यो खानेपानीको अध्यक्ष हो। मैले चाहिँ नि तपाईँको उहाँलाई चाहिँ नि एउटा साथीभाइको नाताले मेयर भएको कारणले गर्दाखेरि मैले यो चाहिँ नि तपाईँको 650 घरको चाहिँ नि तपाईँको पानी चाहिँ नि आएको कारणले गर्दाखेरि पाइप थपी दिनु पर्यो भनेर एउटा निवेदन दिँदाखेरि उहाँले सकारात्मक सोचेर चाहिँ नि उहाँले चाहिँ नि पाइप खरिद गराएर चाहिँ उहाँले दिनुभयो। अब त्यो के अरे चाहिँ उहाँले दिएको चिजले चाहिँ नि यहाँनिर अब यत्रो के अरे चाहिँ जनतालाई चाहिँ नि राहत हुन्छ भने होइन, मैले के अरे चाहिँ उहाँले चाहिँ तपाईँले काम गरेर ठिक लागेन भन्नु त मिलेन नि त यार, होइन। हामीले जुन के अरे चाहिँ तपाईँको विपन्न वर्ग जुन चाहिँ सुकुम्बासी क्षेत्रमा मात्रै मान्छे बसेका छन् त्यस्तो क्षेत्रमा आफैले पैसा उठाएर चाहिँ हिजो ल्याएको पानीलाई संरक्षण गर्न सक्ने अवस्था अहिले भएन। नभइसकेपछि कार्य समितिको अध्यक्ष म भइसकेपछि चाहिँ यहाँको पीडा चाहिँ मैले त्यहाँ नगरपालिकामा लगेर राखिसकेपछि मेयर साहबले स्वीकारेर चाहिँ पाइप दिनु भएको हो। यहाँनिर त तपाईँको के अरे अहिले त तपाईँको 40 mm को पाइप पानीमा ल्याएको छौँ नि त, पाइपमा ल्याएको छौँ नि त। हामीले जनताले दिएको चाहिँ पैसाले चाहिँ नि तपाईँको यहाँ त्यो जम्मा गराएर चाहिँ ल्याएको पाइपहरू हो नि त। त्यो त कमसल पनि थियो हिजोको पाइप। अनि तपाईँको ठाउँ ठाउँमा काटेर चाहिँ तपाईँको गोठाला खेद्दा के अरे दौरीहरूले चाहिँ काटेर चाहिँ त्यहाँनिर चाहिँ चिल्लेबिल्ले बनाएको छ। अब त्यसलाई चाहिँ गाँच्दै जोड्दै ल्याउँदा ल्याउँदा तपाईँको हैरान भइएको थियो। कमसेकम त्यो के अरे चाहिँ तपाईँको नगरपालिकाको स्थानीय सरकारको चाहिँ बजेट चाहिँ तपाईँको मेयर साहबले सकारात्मक भएर दिँदाखेरि म उहीसँग नराम्रो हुने कुरा त भएन।
योभन्दाको अगाडिको मेयरज्यूहरूले चाहिँ यसरी तपाईँहरूलाई साथ समर्थन दिनुभएको थिएन हो?
त्यस्तो चाहिँ हामीमा म अध्यक्ष पनि त्यतिखेर त थिइनँ होइन, तर त्योभन्दा अगाडि साथीहरू थिए, उहाँले पहल गर्नुभयो गर्नु भएन मलाई थाहा छैन।
अब तपाईँहरूले त यो पानी त 2050 सालदेखि ल्याउन थाल्नु भएको रहेछ
होइन, 2050 सालदेखि त हामीले त्यतिखेर बसेकै थिएनौँ।
तपाईँभन्दा अगाडिका मान्छेहरूले चाहिँ त्यहाँदेखि कोसिस।
अगाडिका साथीहरूले हामीभन्दा अगाडि चाहिँ अरुण कटवालजीले भन्नुभयो, त्यो चाहिँ मैले लागेको कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता कोइरालाले चाहिँ 1 इन्चीको पाइप 32 mm को पाइपमा चाहिँ पानी ठाउँ ठाउँमा धारा भएको चाहिँ मैले देखेको छु।
हजुर, 50 सालमा यो कोकाबाटै ल्याएको पानी हो त यो?
50 सालमा होइन, हामीले चाहिँ तपाईँको लगभग लगभग 60 सालतिर मात्रै हो।
60 सालदेखि चाहिँ कोकाबाट आइराखेको पानी हो यो।
60 65 सालदेखि चाहिँ हामीले यहाँनिर त्यतिखेर त तपाईँको मिडिया नै त्यति कम्ती थियो नि त सर।
यो 20 सालदेखि आएको पानी रहेछ।
त्यति त्यो यहाँनिर त हामीले त नि पानी आफै बोतलमा बोकेर तपाईँको चिउरा बोकेर खाँदै गरेर चाहिँ यो पाइप तानेको हामीले श्रमदान त्यतिखेर नजाँदाखेरि चाहिँ नि त जरिमाना थियो त्यतिखेर। अघि साथीहरूले भन्नुभयो नि
त्यतिखेर चाहिँ त्यो पानी ल्याउने अभियानमा नजाँदाखेरि अथवा श्रममा नजाँदा चाहिँ कारवाही नै हुन्थ्यो घरमा।
कारवाही हुन्थ्यो,
त्यहाँ त खानेकुराको त कुरै थिएन, आफ्नो खाएर जाने होइन, नजानेलाई कारवाही नै, कारवाही।
थिएन।
यो कोकाको अहिलेको मेयरज्यूले ल्याउनु भएको पानीको मुहान र तपाईँहरूको मुहान एउटै हो?
अब उहाँले तलबाट ल्याउनु भएको थियो, म चाहिँ पुगेको छुइनँ। अब साँच्चै कुरो गर्नुपर्छ, म श्रमदानमा एक दिन पनि गएको छुइनँ मेयर साहबको श्रमदानमा। किन भन्दाखेरि म एउटा पार्टीको कार्यकर्ता पनि भएको कारणले गर्दाखेरि उहाँलाई नैतिक समर्थन मेरो छ, तर उहाँको के अरे चाहिँ तपाईँको श्रमदानमा आजसम्म म आफै अशक्त पनि छु, सुगर बिरामी मान्छे हो। त्यसले गर्दाखेरि भरे चाहिँ नि तपाईँ त्यस्तो साह्रो गाह्रो पऱ्यो भने भरे के अरे चाहिँ नि अब बिरामी भइहाल्यो भने भरे के अरे चाहिँ आपद विपद पनि हुनसक्छ। किन भन्दाखेरि अब म आफै कमजोर छु नि त।
त्यसो भएको कारणले गएको छुइनँ।
यदि पार्टीले तपाईँलाई व्हिप जारी नगर्ने हो भने चाहिँ तपाईँ श्रमदानमा सकि नसकी भए पनि जानु चाहिँ हुन्थ्यो रहेछ है।
होइन, म के अरे चाहिँ तपाईँको अहिले पनि स्वतन्त्रै छु एक हिसाबले, किनभने मेरो पार्टीले राम्रो काम गर्यो भने मैले सपोर्ट गर्ने हो, नराम्रो काम गर्यो भने मैले त्यसलाई सपोर्ट गरिराख्नुपर्छ भन्ने मेरो जरुरी छैन।
तपाईँलाई चाहिँ अलिकति अवसरको खोजी गर्ने अवसरवादी पनि भन्छन्।
म अवसरवादी नै त हो त, किन भन्नु न,
लिम्बुवानको नगर अध्यक्ष हुँदाहुँदै फेरि माओवादीको नगर उपाध्यक्ष हुनुभयो, यो के कारणले भन्नुहोस्?
किन भन्दाखेरि सुन्नुहोस्, तपाईँले लिम्बुवानको अध्यक्ष हुँदाखेरि तपाईँ हाम्रो भेट भएको होइन, मैले नगर अध्यक्ष छोडेर चाहिँ तपाईँको के अरे किन चुप लाएर बसेँ?
किन अवसरवादी त तपाईँले स्वीकार्नुभयो?
लगभग लगभग 5-6 महिना जति चाहिँ म चुप लाएर बसेको हो कि होइन भनेर त तपाईँलाई थाहा छ नि। म के अरे चाहिँ अवसरवादी भएको भए म त्यो अध्यक्ष पद छोडिने थिएँ नि। मलाई पदको लोभ छैन क्या प्रवेशजी, क्लियर कुरा। म आज पनि यो कार्य समितिलाई हाम्रो कार्यकाल सकेर नयाँ साथीहरूले सिक्नुपर्छ भन्ने हिसाबको मान्छे। म मेरो कपाल फुलिन्जेल, म के अरे चाहिँ बाँचिन्जेल चाहिँ अध्यक्ष बसिराख्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता
अब तपाईँ हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने कुरो छ, तपाईँ अब हर्क साम्पाङको पार्टीमा पनि प्रवेश गर्दै हुनुहुन्छ भन्ने व्यापक चर्चा छ कि
होइन। म त्यो विषयमा चाहिँ त्यो चाहिँ झुट कुरा हो होइन, कसले को भन्यो। म बाँच्नुको लागि र म मेरो विचारमा हिँड्नुको लागि म आफै स्वतन्त्र छु। र हर्क साम्पाङ जुन मेयर साहबको भिजन राम्रो छ, हर्कवाद भन्दा पनि हर्क साम्पाङले जुन अहिले देखिएको अभियान चलाउनु भएको छ त्यो राम्रो छ। उहाँले भोलि के गर्नुहुन्छ भन्ने हिसाबमा म जाँदिनँ, हिजो गरेको कुरा राम्रो छ समग्र रूपमा, भोलि के गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छैन। तर मैले के अरे चाहिँ नि नैतिक रूपमा चाहिँ नि उहाँलाई के अरे चाहिँ नि उहाँको कामप्रति उहाँले चाहिँ नि जुन देश विदेशले संसारले चाहिँ नि तपाईँको चिनेको मेयर हो, उहाँले राम्रो काम गर्नुभएको छ, त्यो विषयमा म पनि चाहिँ समर्थन गर्ने मान्छे। तर उहाँले पार्टी खोल्यो भन्दैमा म उहाँकोमा जान्छु भन्ने चाहिँ मेरो हुँदैन, किन भन्दाखेरि विचार मिल्नुपर्छ धेरै कुराहरूमा। मेरो विचार र उसको उहाँको विचार मिल्नु पर्यो नि त। म त हुनु त उहाँहरूको लागि त थाङ्ने होला, उहाँले नपत्याउनु होला। म पनि लगभग लगभग लामो समयदेखि चाहिँ समाजसेवा गरेको मान्छे। अर्को कुरा चाहिँ म जनताको लागि र त्यो समाजको लागि चाहिँ जाति र पार्टी चिन्ने मान्छे, म बराबर समग्र रूपमा हेर्ने मान्छे।
तपाईँ यति स्पष्ट बोलिराख्नु भएको छ, यो स्पष्ट बोलीले भोलि तपाईँलाई पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ?
हजुर, खै पार्टीले कारवाही गर्ने कुरा त के चाहिँ छ र?
माओवादी त हर्क साम्पाङको पुरा विरुद्धमा छ नि त माओवादी त यतिखेर त।
होइन, माओवादी साम्पाङको विरुद्धमा भए नभएको मलाई थाहा छैन। जुन खालको के अरे चाहिँ मुद्दाले गर्दा होला, खानेपानीको विषयमा चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अब हामीले माओवादी पार्टीले चाहिँ 6 अर्ब पैसा चाहिँ 85% चाहिँ तपाईँको के अरे नेपाल सरकारले दिएको चिज, 15% चाहिँ तपाईँको नगरपालिकाले तिर्नुपर्ने पैसा चाहिँ तपाईँको लगभग लगभग 90 करोड हुने रहेछ। यो 90 करोड पनि तपाईँको केन्द्रीय सरकारले चाहिँ तपाईँको निःशुल्क दिनुपर्छ र 6 अरब पैसा चाहिँ धरानलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने पक्षमा माओवादीमै छ।
तपाईँको धारणा चाहिँ के हो त?
मेरो धारणा पनि धरानलाई चाहिँ नि तपाईँको बिना स्वार्थ 6 अरब पैसा चाहिँ धरान नगरपालिकाले दिनुपर्छ भन्ने पक्षमा छु,
यदि 90 करोड पनि अनुदान दिने हो भने चाहिँ 6 अरब पैसा लिनुपर्छ भन्ने तपाईँको स्पष्ट धारणा हो।
लिनुपर्छ भन्ने पक्षमा हो, प्रश्न हो।
हर्कजीले त होइन त्यो सबै पैसा अनुदान दिए पनि यो चाहिँ सङ्घको चाहिँ ऋणै हो, त्यही भएर लिनु हुँदैन भन्नुभएको छ नि उहाँले चाहिँ।
होइन, त्यो त तपाईँको यो धरान नगरपालिकालाई त तपाईँको भोलि लिएर चाहिँ नि 10 वर्ष पछाडि त हामीले खानेपानी यो खोला खल्सीको पानीले त धान्नु सक्दैन नि त सर। किन धान्न सक्दैन भन्नु हुन्छ भने धरानमा बसाइ सर्नेको सङ्ख्या तपाईँको 500 देखि 1000 त तपाईँको वर्षमा सर्छ, सर्दैन? त्यो आधारले हेर्ने हो भने तपाईँको के अरे चाहिँ एकजना घर परिवार बराबर तपाईँको 1000 लिटर त 24 घन्टामा चाहिन्छ, चाहिँदैन? अनि 500 घर मात्रै सर्यो भने पनि तपाईँको 5000 लिटर भएन।
त्यो खोला खाल्सीबाट कोकाबाट ल्याएको पानी भनेको चाहिँ स्थायी समाधान होइन भन्ने हो।
होइन, यो चाहिँ तपाईँको अहिले तत्कालको लागि समाधान छ, तर फेरि यहाँ बस्ती त विस्तार हुँदैछ नि त। तपाईँको यहाँनिर त जग्गा किनेर खाली जग्गा त थुप्रै छ नि त यार। यहाँनिर त यो खाली जग्गामा त भोलि नम्बरी होस् अहिले नि होस्, मान्छे त आएर यो खाली जग्गामा त धरान भनेपछि त मान्छेले त घर बनाउँछ नि त। बनाइसकेपछि त्यहाँनिर पानी दिने कि नदिने? पानी दिँदाखेरि त तपाईँको यो अहिले पुगेको स्रोतले त फेरि चाहिँ 5-10 हजार जति मान्छे 5-10 वर्षमा थप्यो भने त यसले त पुग्दैन नि त। 5-10 लाख चाहिँ नि पानी चाहिँ नि तपाईँको दिनको आवश्यकता पर्न सक्छ नि त। त्यो हामीले त राजनीति गर्ने मान्छेले त दीर्घकालीन सोच्नु पर्यो नि त। अहिले दुःख सुख चलिराखेको छ, यो विषय मेयर हर्क साम्पाङज्यूको के अरे चाहिँ नि भिजन ठिक होला, तर 10 वर्ष पछाडि त यसले त पानी त पुग्दैन नि हो।
भनेपछि यसको लागि हर्क साम्पाङज्यूलाई बुझाउनको लागि तपाईँ त अहिले नजिक पनि हुनुहुँदो रहेछ, के पहल गर्नुहुन्छ तपाईँ?
म यस्तो चिजमा उहाँलाई सल्लाह दिँदिनँ। मेयर साहबलाई यो गर्नु त्यो गर्नु भनेर म के अरे अख्तियार मान्छे पनि होइन, एउटा साथी भएको हिसाबले
अब धेरै समय छैन नि सर, यो त 1-2 महिना पछाडि त्यो बजेट त अर्को ठाउँ जान्छ।
होइन।
अब धरान त फेरि 6 अर्ब पैसा ल्याउनलाई त धरानलाई त चर्को पर्छ
मैले मेरो समाजलाई म बसेको के अरे चाहिँ ठाउँलाई के गर्दा उपयुक्त हुन्छ, यसो गर्दा हुन्थ्यो कि भनेर मेरो चाहिँ कुरा उहाँले लाने हो र उहाँलाई मैले चाहिँ यसो यसो गर्नु भनेको चाहिँ अनर्थ हुन्छ।
भने उहाँ सल्लाह सुझाव चाहिँ लिनुहुन्न भन्ने कुरामा सत्यता छ?
होइन, उहाँले कोही कसैले लिनु होला, उहाँको कुरा कसैले सुन्ला, यो के अरे चाहिँ कसैको कुरा उहाँले सुन्नु होला, तर मैले चाहिँ नि उहाँलाई के अरे चाहिँ मैले सल्लाह सुझाव दिनु त अलिक मेयर साहबलाई मैले चाहिँ नि सल्लाह सुझाव दिनु त सक्दिनँ नि त।
सोसल मिडियामा गाली आउँछ भनेर तपाईँ अहिले हर्क साम्पाङको समर्थक हुनु भएको त होइन, बोल्न डराउनु भएको त होइन नि?
होइन, मैले शोषण जुन के अरे चाहिँ मिडियामा हिजो हर्क साम्पाङको के अरे चाहिँ म पुरै के अरे चाहिँ तपाईँको जे स्ट्याटस लेखे पनि त्यसमा के अरे जवाब लेख्ने मान्छे हो।
हो, नेगेटिभ कमेन्टले गर्ने मान्छे पनि तपाईँ हो।
तर अहिले किन गर्दैछु त भन्दाखेरि मेरो व्यक्तिगत लागि मैले मागेको होइन, समाजको मेरो के अरे चाहिँ तपाईँको उपभोक्ताको लागि मागेको चिज उहाँले त मलाई दिनुभयो नि, मलाई पत्याउनु भएर दिनुभएको हो नि त। बजेट त यार यो खानेपानी त त्यसरी दिनुभएको हो नि त यार, होइन? त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि हाम्रो समाजलाई यत्रो के अरे चाहिँ मैले 650 घरको मान्छेलाई चाहिँ नि तपाईँको नेतृत्व गरेर पानी खुवाइराखेको छु। यो पानी खुवाउनुको लागि चाहिँ नि उपभोक्तालाई असहज हुँदाखेरि चाहिँ नि मैले सहयोग मागेको चिज त उहाँले दिनुभएको छ नि त। अनि मैले किन उहाँलाई विरोध गर्ने?
भनेपछि पानीमा तपाईँसँगको सहकार्य एकदम राम्रो हो। त्यसपछि तपाईँले स्ट्याटस र नेगेटिभ कमेन्ट गर्नु चाहिँ छोड्नुभयो है।
मैले व्यक्तिगत स्वार्थ मैले कहिले पनि लिइनँ, लिँदिनँ पनि जिन्दगीभरि।
तपाईँहरूको श्रमदानमा चाहिँ घरको मान्छे गएन भने कारवाही पनि हुन्थ्यो रहेछ, जरिवाना पनि हुन्थ्यो।
पहिला हुन्थ्यो,
आजको श्रमदान र हिजो तपाईँहरूको श्रमदानमा के फरक छ त?
अहिले त तपाईँको मान्छे त आफसे आफ भइगयो नि त सर। अहिले त मान्छे त तपाईँको टेर्दै टेर्दै यो कार्यक्रममा देख्नुभयो होला नि, यहाँनिर हाम्रो मान्छे आएन। किन आएन त भन्दाखेरि हामीले 24 घन्टा पानी खुवाइराखेका छौँ, उनीहरूलाई आनन्द छ। मान्छे त तपाईँको पानी बिजुली नहुँदाखेरि विरोध गर्ने रहेछ नि त।
हर्क साम्पाङको श्रमदानलाई श्रमदान भन्न मिल्छ कि मिल्दैन?
होइन, यो विषयमा त उहाँले आफै चलाउनु भएको कुरामा मैले के अरे चाहिँ यो
हजुरको पार्टीले त त्यो भ्रमदान हो भन्नुभएको छ।
अनि यो विषयमा म बोल्दिनँ। किन बोल्दिनँ भन्दा उहाँले जुन श्रमदान गराएर धेरै कामहरू गर्नुभएको छ त्यो म सम्मानजनक उहाँलाई चाहिँ नि नकारात्मक रूपमा हेर्न चाहदिनँ, सकारात्मक नै छ।
तपाईँको पार्टीको नेताले त हामी माओवादी चाहिँ श्रमदानको जननी हो, आमा हो, उहाँले चाहिँ भ्रमदान गरिराख्नु भएको छ, खानेकुरा खुवाउने नचाउने खोलामा, यो त बकवास हो भन्नुभएको छ तपाईँको पार्टीकै नेताले।
होइन, यो विषयमा मैले के अरे चाहिँ नि यो पार्टीको कुरा चाहिँ मैले जोडिनँ।
तपाईँ पार्टीको नगर उपाध्यक्ष भएको नाताले हजुरको धारणा
म नगर उपाध्यक्ष म भएको हो। उहाँले चाहिँ नि तपाईँको एउटा समायोजनको हिसाबले मलाई अझै पनि राख्नु भएको छ। तर मैले पार्टीमा पनि मैले कुरा राखेर यो खानेपानीको पनि 2,50,000 रुपियाँ चाहिँ नि परेको छ, मैले छोडेको छुइनँ।
माओवादी छोडिसक्नु भएको त होइन नि, अहिले माओवादीमै हुनुहुन्छ।
2,50,000 त तपाईँको उपमेयरले पनि तपाईँको सिफारिस गरेर लगाएको छौँ नि त। उपमेयरलाई पनि हामी आज बोलाएको थियौँ, उहाँ चाहिँ मलामी जानुभयो आउनु भएन। उहाँको पनि योगदान छ नि यहाँनिर।
अब हजुरले चाहिँ हामीसँगै पहिले कुराकानी हुँदा चाहिँ म चाहिँ सुकुम्बासीको चाहिँ डक्टर पनि हो भन्नुहुन्थ्यो होइन?
होइन, डाक्टर भन्दा पनि म पहिला पुरानो के अरे चाहिँ एउटा कार्यकर्ता हुँ। नेपाल बसोबास बस्ती संरक्षण समाज चाहिँ मैले चाहिँ जिल्ला अध्यक्षसम्म चलाएको मान्छे हो। मेरो चाहिँ 3 वर्ष कार्यकालसम्म त्यतिखेर मान्छेले त्यही अध्यक्ष भएकोदेखि नै धेरै मान्छेले चिन्नु थालेका हुन् होइन।
सुकुम्बासी बस्तीमा हजुर चिरपरिचित हुनुहुन्छ, एकदमै चिरपरिचित हुनुहुन्छ। तपाईँलाई नचिन्ने सुकुम्बासी बस्तीमा कोही पनि छैनन् जनताहरू।
लगभग लगभग नयाँ भए पुरानो साथीले चिन्नुहुन्छ।
तपाईँकै पार्टीको वडा अध्यक्षज्यूले चाहिँ अस्ति 17 र 11मा जहाँ करिडोर लडेको छ, त्यो ध्यानकर्षण पत्र बुझाउन जाँदा चाहिँ त्यो खोला बेच्ने र बस्ती बेच्ने मान्छे पहिले भन्नु, अनि मात्रै तारजाली म दिन्छु, नभए त्यो तारजाली लाउने खोला बेच्ने वातावरण म बनाउँदिनँ भन्नुभयो। यसमा तपाईँको टिप्पणी के छ?
अनि जग्गा बेच्ने चाहिँ मैले पनि देखिनँ होइन, थाहा छैन पनि। तर वास्तवमा भन्ने हो भने त्यहाँनिर चाहिँ नि मान्छेले चाहिँ आफ्नै खुसीले मान्छे हामी बस्नु पाइयो भने जालीसाली बाँधेर चाहिँ बस्नु पाइन्छ भनेर चाहिँ त्यहाँनिर कुरा गरेका थिए। र त्यही जाली चाहिँ नि तपाईँको किनेर उनीहरूले आफै छेकेर बसेको चाहिँ मलाई थाहा छ होइन। त्यो के अरे चाहिँ नि हयातमा भोलि लिएर चाहिँ नि उनीहरूले त्यो जाली किनेर चाहिँ नि बारेर चाहिँ जग्गा रोकेर घर बनाएर चाहिँ नि भोलि लिएर आपद विपद पऱ्यो, दुख बिमार परेर त्यो जग्गा बेचेर चाहिँ नि तपाईँको उपचार औषधि उपचार गर्यो, विदेश गयो भने म जान्दिनँ होइन। नभएदेखि त्यस्तो खालको अनियमितता र त्यसरी बेचबिखन चाहिँ मैले देखिनँ।
त्यो बस्ती उठीबास लाउनुपर्छ भन्ने हो तपाईँको लाइन, तपाईँको पार्टीको लाइन त्यस्तो हो?
किन बसिराखेको छ त, खै कसैले के अरे चाहिँ उठाउनुपर्छ भने आवाज उठाएको त सुन्दिनँ, देख्दिनँ पनि।
उहाँ तपाईँकै पार्टीको जिम्मेवार अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने त्यो ठाउँमा करिडोर बन्दैन, त्यो बस्ती बस्यो भने चाहिँ स्थानान्तरण गर्नै पर्छ, सार्नै पर्छ भन्नुभएको छ कि।
त्यो विषयमा त उहाँको वडाको मामलामा मैले बोल्न मिल्दैन। कानुनी रूपमा के छ र बसिसकेको बस्तीलाई चाहिँ तपाईँको उठाएर चाहिँ नि तपाईँको बिजोग पारेर चाहिँ हुँदैन।
त्यो बसिसकेको बस्ती बस्दा बस्दै त्यहाँ करिडोर बनाउने ठाउँ छ कि छैन तपाईँको विचारमा?
त्यो के अरे चाहिँ नि बनाउँदाखेरि चाहिँ नि तपाईँको के अरे बनिहाल्छ नि। विदेशतिर तपाईँले देख्नुभयो होला नि सायद, होइन? विदेशतिर चाहिँ नि तपाईँको के अरे चाहिँ कुनै पनि मान्छेको घरबार उठाएर त्यो के अरे चाहिँ नि तपाईँको के अरे चाहिँ त्यो विकास भएको मैले देखेको छुइनँ क्या। त्यसले संरक्षण गराएर राम्रो बनाएर चाहिँ नि त्यसलाई के अरे चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने विषयमा चाहिँ विदेशमातिर चाहिँ सोचेका हुन्छन्। अनि यो नेपालमा चाहिँ तपाईँको के अरे चाहिँ अहिले चाहिँ नि त्यहाँनिर चाहिँ नि हाम्रो पार्टीको वार्ड अध्यक्ष हुनुहुन्छ होला, भोलि लिएर उहाँले चाहिँ नि चुप्पो लाएर बस्नु भएको होला, भोलि अर्को पार्टीको चाहिँ वार्ड अध्यक्ष आएर उठाउनुपर्छ भन्लान्। त्यो पार्टीले चाहिँ नि तपाईँको के अरे चाहिँ सुकुम्बासीहरूले चाहिँ एउटा खेलौना जस्तो बनाइराखेको छ, भोट ब्याङ्क जस्तो बनाइराखेको छ। यो विषयमा चाहिँ मेरो समर्थन छैन। मेरै पार्टीको मान्छेले, मेरै पार्टीको वार्ड अध्यक्षले उठाए पनि, अर्थात् भोलि म कुनै पार्टीबाट चाहिँ नि म वार्ड अध्यक्ष बनाउला, अनि वार्ड अध्यक्ष भएँ भन्दैमा चाहिँ भुइँमा खुट्टा नटेकिकन आकाशतिर उडेर चाहिँ नि यो घरहरू चाहिँ नि उठाउनुपर्छ, उठीबास गर्नुपर्छ भनेर हुन्छ। उसको पनि बाँच्ने अधिकार त छ नि त, छैन र सर? के सुकुम्बासी चाहिँ तपाईँको तल्लो जात हो? अहिले नेपालमा चाहिँ नि तपाईँको तल्लो जात र माथिल्लो जातको के अरे चाहिँ भ्यालु छ? त्यो त छैन। सानो जातिलाई हेप्ने अनि सुकुम्बासी भन्नु बित्तिकै चाहिँ नि त्यसलाई नकारात्मक दृष्टिकोणले हेर्नुपर्छ भन्ने छैन। म पनि यो सुकुम्बासी नै भएर बसेको मान्छे, अहिले पो मेरो जग्गा चाहिँ नि तपाईँको के अरे चाहिँ नम्बरी भयो त, होइन? अनि म अझै पनि सुकुम्बासीको साथीहरूसँग चाहिँ म माया दया माया चाहिँ नि नकारात्मक सकारात्मक हेर्ने चलन छैन।
मेयरज्यू यहाँ बोल्दा बोल्दै सुकुम्बासी बस्ती चाहिँ म उठाउँदिनँ, मैले हिजो चुनावमा पनि बोलेको ढुङ्गाको अक्षर, बरु घर नम्बर पाएको छैन म घर नम्बर दिन्छु भन्नुभयो। सुकुम्बासीको भोटको कारणले पनि हर्कजीले चाहिँ चुनाव जित्यो भन्ने पनि व्यापक चर्चा छ, यसमा तपाईँलाई के त्यस्तो लाग्छ?
होइन। यो विषयमा चाहिँ साहबको र मेरो विचार त्यो विषयमा चाहिँ मिल्छ। मैले यत्रो सुकुम्बासी भएको बेला मैले भोट उठ्दा के अरे चुनावमा वार्ड अध्यक्ष उठ्दाखेरि दिएन नि त, के मैले के अरे चाहिँ उनीहरूलाई चाहिँ उठाउनुपर्छ भन्ने छ त? उनीहरूलाई अझै संरक्षण गर्नुपर्छ भन्ने पक्षमा छु नि त,
तपाईँ त संरक्षण गर्नलाई लाग्नु पनि भएको थियो।
लागिराखेको छ। अहिले भ्याएको छैन। एक्लै एक्लै के अरे चाहिँ उहाँले भाषण गर्दै हिँड्दाखेरि हामीले दुःख पनि लाग्थ्यो, घाममा के गरेको यो के अरे चाहिँ हर्कजीले भन्ने पनि थियौँ। त्यो चाहिँ नि कराउँदा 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 गएर चाहिँ नि तपाईँको भित्ताले पनि सुन्दैछ, होइन? भित्ताले पनि सुनेर ओहो यसलाई चाहिँ नि भगवान्ले भन्थ्यो अरे कि एकचोटि के अरे चाहिँ नि तपाईँको कराउँदा कराउँदा बस्दा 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 चाहिँ यो के गरेर बसेको भनेर चाहिँ भगवान्हरू अचम्म हुन्थ्यो अरे क्या। अनि ध्यान गरेर बस्दा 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 पछि चाहिँ त्यसले उसले चाहिँ नि तपाईँको जे जे बोल्यो त्यही त्यही चाहिँ नि तपाईँको हुने चाहिँ एउटा वरदान दिएको थियो अरे क्या। त्यस्तै उहाँले चाहिँ कराउँदा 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 भगवान्ले पनि उहाँलाई के दिएको, लु एकचोटि चाहिँ उहाँले चाहिँ अवसर दिउँ न त भन्ने खालको चाहिँ नि त्यो जनतामा त्यो चाहिँ भएको हो।
यहाँसँग फेरि कुराकानी गरौँला। अन्तमा चाहिँ तपाईँमाथि उठेको कमेन्टहरू मैले हेरेको थिएँ तपाईँको स्ट्याटसमै पनि, नरिसाउनु होला मसँग चाहिँ होइन।
हजुर सर, होइन किन रिसाउने कुरै भएन।
तपाईँले चाहिँ यहाँ जुन खानेपानी व्यवस्थापन उपभोक्ता समितिको तपाईँ धरान 11 र 17 को चाहिँ अध्यक्ष हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो नानीहरूलाई मात्रै, आफ्नो बच्चालाई मात्रै कर्मचारी नियुक्ति गर्नुभयो, भर्ती केन्द्र बनाउनु भयो भन्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो विषयमा त म अध्यक्ष आउनुभन्दा अगाडि नै कर्मचारी भएको हो है। यो मेरो चाहिँ नि तपाईँको कार्यकालमा मेरो छोरीको नियुक्ति, मेरो जेठी छोरी यहाँ काम गर्नुहुन्छ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको गलत कुरा हो।
तपाईँको छोरीलाई तपाईँले नियुक्ति दिएको होइन।
मैले नियुक्ति दिएको होइन। मैले किन नियुक्ति दिएको होइन भन्दाखेरि यो कुरा चाहिँ हाम्रो चाहिँ अरुण कोटवाल जुन अध्यक्ष हुनुहुन्थ्यो मेरो कार्यकालभन्दा अगाडिको, उहाँले नियुक्ति दिनुभएको हो। अनि यहाँ अहिले त्यो के अरे चाहिँ हाम्रो भीम ठटाल भन्ने मान्छे खस्नुभयो, खसिसकेपछि मेरो कार्यकालमा एकजना नियुक्ति भएको छ। त्यो चाहिँ प्लम्बरको लागि चाहिँ नि तपाईँको थुप्रै चाहिँ तपाईँको यहाँ सूचना निकालेर 4-5 जना भिडेको मध्येबाट विजय राई चाहिँ हामीले चाहिँ नि योग्य लाग्यो र उहाँको चाहिँ तपाईँको योग्यता क्षमता भएको कारणले गर्दाखेरि उहाँलाई नियुक्ति गऱ्यौँ।
अध्यक्षज्यू, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, प्रवेश सरलाई। जुन खालको के अरे चाहिँ नि मेरो मनको अर्थात् के अरे चाहिँ मैले चाहिँ भन्नु नसकेको कुराहरू तपाईँले चाहिँ नि इन्टरभ्यू लिएर मलाई चाहिँ नि सबै जनसमुदायसम्म चाहिँ नि मेरो कुराहरू राखिदिनको लागि तपाईँले चाहिँ नि गर्नुभएको कुराहरूमा धन्यवाद तपाईँलाई दिन चाहन्छु।